पार्कको डिटेल देखाउँछु तपाईँलाई म। पार्कमा चाहिँ यस्तो लेखेको छ यहाँ चट्ट आउँछ। यो चाहिँ डोनेसन। यस्तो सर्प पनि भेट्छ अरे दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, अघि हामीले जुन चाहिँ पहिला पार्ट 2 भनेर देखाइयो त्यो चाहिँ त्यो हो, तर यो चाहिँ पार्ट 3मा जान्छ। अब बोन्साई देखाउँछु तपाईँहरूलाई म, बोन्साई। बोन्साई अब यहाँबाट चाहिँ यसरी हेरेर यसको चाहिँ यहाँ इतिहासहरू बिउहरू यसरी लगाइन्छ, बिरुवाको बिउहरू हो, सबै पाउँछ यहाँ बिउहरू। यो चाहिँ यहाँको एउटा ऊ नै हो, यो रेस्टुरेन्ट जस्तै हो, तपाईँहरूले यहाँ आउनु सक्नुहुन्छ। अब यहाँबाट चाहिँ बोन्साई देख्न जानु लागि चाहिँ यता तपाईँहरूलाई म यहाँबाट देखाउँछु है, बोन्साई जाने बाटो। बोन्साई कस्तो छ भनेर तपाईँहरूलाई म यहाँ देखाउँछु। अब यो सर्लक्क छिर्यो, यता पाखा निस्क्यो, तर अब हामी यता जाने हो। अब तपाईँहरूलाई बोन्साई बिरुवा चाहिँ कसरी बनाउँछ भनेर चाहिँ अब नेपालीले सिक्नुपर्छ है। यो यसरी बनाउँछ। यहाँनिर हेर्नुहोस् अब दर्शकवृन्द, ल यहाँ लेखेको छ होइन, National Bonsai and Building Collection भनेको छ है। यो चाहिँ यसरी लेखेको छ यिनीहरूले। अब त्यो भित्र कस्तो छ त हेर्नुहोस्। अब यहाँ फेरि इच्छुक हुनेले सहयोग डोनेसन पनि गर्नु सक्नुहुन्छ। अब हेर्नुहोस्, इच्छुक हुनेले अब यहाँ यो मेन्टेनेन्सको लागि होला सहयोग गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङले पैसा उठायो, ए डोनेसन के अरे दान गरे के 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 क्युआर भन्छ होइन, तर यहाँ यसरी गर्छ बोन्साई। हेर्नुहोस् अब यसरी बोन्साई हुन्छ है। ल हेर्नुहोस् यो बिरुवाहरू। अब तपाईँहरूलाई म यो घुमी घुमी देखाउँछु नि। ल हेर्नुहोस् है, तर हातले चाहिँ छुनु हुँदैन भने टच गर्नु हुँदैन। यो बोन्साई सानो रुखहरू ल हेर्नुहोस्, बुढो बुढो रुख जस्तो देख्छ नि छिप्पिएको। ल यता जानु पाउँदैन, त्यो बुढो छिप्पिएको चाहिँ यो जात जातको रुखहरू चाहिँ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता हेर्नुहोस् फेरि, ए यता हेर्नुहोस् है। अब यहाँनिर यस्तो छ, यता हेर्नुहोस्, यो बुट्टा फेरि पात झरेर अहिले यो पनि ठुलो बुटो हुन्छ, तर पात झरेर सानो देख्छ होइन, पात झरेर उता भित्र पनि रहेछ यो सिसाभित्र पनि। ल हेर्नुहोस् सिसाभित्र होइन, यता पल्लोपट्टि पनि छ, यो पल्लो पनि छ, तर यता चाहिँ बन्द गरेको रहेछ। यो बन्द गरेको छ यिनीहरूले, अब राम्रो नराम्रो हेर्ने होला नि त। यहाँ गेट छ, यो गेटबाट जान्छ। प्राइभेट एरिया अनि रहेछ, पब्लिक के भन्ने लेखेको छ। ल हेर्नुहोस् अब, ए अब रुख ढुङ्गामाथि यसरी हुँदो रहेछ रुख, ढुङ्गामाथि देखेको छ रुख। ल हेर्नु त, ढुङ्गामाथि यसरी चाहिँ ढुङ्गामाथि यसको ट्रे भन्छ, बोन्साई कसरी हुन्छ भनेर ट्रे गर्छ यसरी। कति वर्ष भयो होला यो, अब यसको यहाँ लेखेकै हुन्छ वर्ष, कति वर्ष भनेर चाहिँ पुरै लेखेको छ। ए ल हेर्नुहोस् अब यसरी तपाईँहरूलाई म देखाउँछु नि। ल हेर्नुहोस् रुखहरू कस्तो रुख हुँदो रहेछ भनेर हेर्नुहोस् अब। ल हेर्नुहोस् यसको यस्तो फल्दो पनि रहेछ। ल हेर्नु त, ए फल्दो पनि रहेछ यार। यो चाहिँ ढुङ्गै रहेछ, ढुङ्गा रहेछ है, फल्दो रहेछ। अब यता चाहिँ बिउ गर्ने बिजन गर्ने यता राख्दो रहेछ यिनीहरूले। यो चाहिँ यिनीहरूको काम गर्ने ठाउँ होला, प्राइभेट ठाउँ। यो चाहिँ यति चाहिँ भिजिट हेर्ने नै ठाउँ हो। यो चाहिँ यो हेर्नको लागि नै बनाएको। ल हेर्नुहोस्, यो हेर्नको लागि नै बनाएको यो सर्लक्कै हेर्नको लागि नै यो एउटा एउटा रुख गरेर देखाइन्छ। ल हेर्नुहोस् है, झार यसरी रोपेको छ। यो हेर्नु, यो फेरि अर्कै जातको छ। ल हेर्नुहोस् त, ए रोपेको छ यसरी ट्रे बोन्साई। यो हेर्नुहोस् फेरि यो झरेको छ, पात झरेको छ, झर्ने बेला भएको छ यी।
छिर्नु चाहिँ दिँदैन होला त। ए झर्ने पात झरेको छ। ल हेर्नुहोस् है, कत्रो छ फेदलो हेर्नुहोस् है। ल हेर्नुहोस्,
But it could be worse.
यो चाहिँ धुपी सल्लाह होला हौ यो कि के हो?
धुपी चला त्यो धुपी चला यो सुनाखरी हो।
धुपी सल्लाह जस्तै देखिन्छ। सुनखारे। अँ यो चाहिँ हो,
यो
सुनाखरी हो यो।
यो नेपालबाट ल्याएको र?
नेपालबाट ल्याएको रहेछ क्या यो। नेपालको धेरै रहेछ नि।
ए हो र, नेपालले लेखेको रहेछ नि त यार, मैले अघि याद नगरेको रहेछ यार।
तपाईँ पाँच छवटा हेरिसकेँ मैले।
अँ अच्छा, नेपालबाट ल्याएको है, आफ्नो आफ्नो उ गरेको होला नि।
उता त्यो छेउ पनि हो, त्यो छेउ पनि हो।
पनि नेपालकै जस्तो। तपाईँको कहाँ हो नेपाल?
मेरो त धरान हो, धरान
एउटा फोटो खिचिदिनु त बुढा यहाँ उहाँलाई।
धरान। यो पनि नेपालकै हो। बेसिक ल
यो त सुनाखरी ट्याक्कै हाम्रो घरमा छ।
नेपालका मैले 8-10 वटा प्लान्ट देखिसकेँ नेपाल लेखेकै।
नेपालको है, नेपाल लेखेकै। यो चाहिँ कहाँको रहेछ?
तर नेपालमा हुने सबै चिज यहाँ हुन्छ।
अँ तर हुन्छ होला यहाँ हुन। अँ पहिबाट।
होइन, बाहिर हेर्दाखेरि
अँ तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी काठमाडौँ।
काठमाडौँबाट हो? ए
ए, तपाईँहरू के बच्चासँग आउनुभयो कि यहीँ घर हो?
मेरो घर चाहिँ मुनक्रिफमा हो, तर के अरे छोरोको घर, मेरो त के हुन्थ्यो छोरोको
ए, कति टाढा?
है।
कति टाढा?
होइन कति साल भयो भनेको?
सिडनीमा हो?
होइन होइन, यहीँ त मुनक्रिफ क्याम्बेरा।
ए, क्यानबेरा।
नेपालको रहेछ यो। यो फ्रेस्कर
Yeah. Will you go to Christchurch?
Oh, absolutely.
Yeah.
Yeah.
Well, if you go there,
I'll take your rainwater.
well, there's a store called Vincent's department store. Yeah. Yeah.
यो नेपाल रहेछ है, यो नेपालबाट ल्याएको रहेछ बिरुवा।
The store still exists. I don't know whether really
यो के धुपी, यो नेपालको सल्लरी धुपीलाई कलम गरेर ल्याएको रहेछ यिनीहरूले।
another side of the family My dad but it's his sister, his aunt.
यहाँ लेखेको चाहिँ president by नेपालको नाम नम्बर सबै लेखेको छ। हामीले याद पो नगरेको रहेछ यार, याद नगरेको रहेछ।
No. No.
सबै नेपालको पनि रहेछ यार थुप्रो
My grandfather came to Australia and left all his family in New Zealand.
Japan.
Gotcha. Okay.
He Yes.
So you were born here, yes? Yeah.
And he been married.
तर यसलाई अब यसलाई स्याहार गर्नु साह्रो छ नि, स्याहार गर्नु साह्रो छ। अब यसलाई स्याहार गर्नु, यो अब यसरी स्याहार गर्नुपर्छ अनि मात्रै हुन्छ तपाईँको।
Yeah, well, he didn't seem to worry too much because he came to Australia. Oh, he did. My dad.
Traditional plant चाहिँ कत्रो फेद रहेछ यसको त। आमामा, यो हामीले याद नगरेको रहेछ, नेपालको थुप्रै पो रहेछ है।
थुप्रै छ।
ओहो, यो झार छ नि, यो झार यो नेपालकै होला है, तर नेपालबाट ल्याएको नि यहाँ ल्याउने मान्छे ल्याएको थियो कहाँ ल्याएछ?
धुपी सल्लाह छ। अँ, त्यो
भवन जुनिपुर, जुनिपुर कहाँ हो कहाँ हो यो अब बुझ्दैन।
She came to Australia.
Bruce
She married.
जुनिपुर चाइनिज यसले यसलाई अब यसरी बनाउँदा तार लगाएर
Seattle.
बाङ्गो बनाउने चाहिँ यो यसरी रुखहरू कसरी बनाउँछ त यसरी। ल यो बुढो मान्छे यहीँ काम गर्दो रहेछ।
He married a little bit later, and so kind of
देख्नुभयो नेपालको?
दुई तिन ठाउँ छ।
त्यो पनि नेपालकै हो।
and then finished the trip back with white.
कुन चाहिँ त्यो भित्रको?
यो पनि हेर्नुहोस्।
यो नेपालकै रहेछ। ए नेपाल लेखेको छ नि त होइन, यहाँ नेपाल लेखेको छ नि त।
So from
यो चाहिँ नेपालकै, तर के सल्लाह हो यो? धुपी नै हो कि के हो?
So
यो कसरी ल्याउँछ? यो बिरुवा त ल्याउनु दिँदैन, अनि दिँदैन अरे बिरुवा ल्याउनु।
यो पनि आउँदैन त, गभर्मेन्ट स्कुलबाट
ए गभर्मेन्टबाट चाहिँ पाउँछ है।
there's a few. For some reason, I was thinking about you, and
गभर्मेन्टबाट चाहिँ उनीहरूले प्लान गरेर ल्याउँछ है
the bonsai collection are from there, directly from there.
उता गैँडा पनि रहेछ नि उसमा तपाईँ सिडनीमा नेपालको ल्याएको गैँडा रहेछ।
सिडनीमा। ए अब यिनीहरूले अब गभर्मेन्ट टु गभर्मेन्ट त भइहाल्छ यिनीहरूको।
From all over the world, right?
Oh, in New Zealand, Australian
bonsai.
When we federated, it was given the option to join the Federation or we decided to stay independent. So we would have all been Australians, but they were fierce.
Okay. Yeah. Mm.
But I've got a story about America and New Zealand. My grandfather.
ल आज अबलाई चाहिँ यहाँनिर हेलो सर। अब तपाईँहरूलाई म यतापट्टिको आउट गार्डन देखाउँछु है दर्शकवृन्द। आउट गार्डन यो चाहिँ बोन्साई जस्तै हुन्छ, तर भित्रको चाहिँ पक्का बोन्साई भयो। यो चाहिँ अब आउट गार्डन चाहिँ अलिकति बोन्साईबाट अलिकति फरक पर्छ। यहाँ तपाईँहरूलाई त्यो पनि देखाउँछु म। ट्रेन्स रुम अरे, ट्रेन्स रुम यहाँनिर। अब यता बोन्साईको रुममा जाँदैछु म। ल अब यो चाहिँ आउट बोन्साई रुम। ल हेर्नुहोस् अब out bonsai room, out bonsai room. यो बोन्साई गरेर ट्रेमै रोपेको है, यस्तो गमलामा रोपेको, तर आउट बाहिर खुल्लामा। ल हेर्नुहोस् अब यो टिन लगाएर नै फलाम यो गमलामा रोपेको छ। यो नि गमलै हो, रुख जस्तो देख्छ नि। यो हरेकमा धारा लगाएर छ, पानीको धारा जस्तो तल झार्ने। ए यस्तो चाहिँ यो चाँपको फुल जस्तो छ, तर यो चाहिँ गमलामै रोपेको। यो सबै गमलाको। ऊ त्यहाँ गमला छ, यहाँ गमला छ, यहाँ गमला छ, यहाँ यो गमलै हो। यो रुख हेर्नुहोस् न, ए आउट यो ठुलै रुख छ नि, त्यो तल यतै फेदो हेर्नुहोस्, तल यसको जरा फेद भुइँमा छ नि, तल गुडाउने, गुडुरु गुडाएर लान्छ। यो नि गुडाउने हो, यो पनि यो गुडाउने हो, यो गुडाउने हो, यो पनि गुडाउने नै हो। धुपी यो कस्तो खालको धुपी छ यो, तर यो चाहिँ अलिक ठुलो हुन्छ, भित्र बोन्साईको भन्दा त्यो ट्रे गरेको भन्दा अलिक ठुलो हुन्छ। तर यो कहाँदेखि ल्याएको यहाँ लेखेको छ है, चाइनिज जिनिस भन्छ के भन्छ, अब हामीले बुझ छैन है। यसरी यो फुल पनि फुल्दो रहेछ यहाँनिर। अब यो बुट्टा हेर्नुहोस्, यो यसरी नै यिनीहरूले बनाउँछ बुट्टा यसरी। ल हेर्नुहोस्, गुडाउने नै छ यो। अब यहाँनिर यस्तै घुडाएर बनाउँछ, यस्तै बनाउँछ। अब यहाँनिर तपाईँको यहाँनिर खोर्सानी नेपालमा भन्छ खोर्सानीले यसरी। ल हेर्नुहोस्, यो चाहिँ अलिकति तपाईँको पारो ठुलो ऊ भएर होला। ल हेर्नुहोस्, हरेक जात जातको छ नि यहाँ खोर्सानी। के के चाहिँ यो धनियाँ हो कि के लोटस सब जस्तो, यो के अरे चरी अमिलो, चरी अमिलो झार। यो चरी अमिलो कत्रो कत्रो छ त्यही। यहाँनिर चाहिँ यहाँनिर लेखेकै छ, के लेखेको छ यहाँनिर लेखेको छ यिनीहरूले। अब यसरी चाहिँ पानी लगाएर चरी अमिलो।
अब यतातिर यो गुडाउनेहरू देखायो होइन। अब यतातिर हेर्दै लाँदाखेरि यो के सब्जी हो, लट्टे। ए हाम्रो गाउँको लट्टे यही हो। यो सयपत्री फुल, यो हाम्रो गाउँको, तर यो सयपत्री फुल भाले फुल, भाले सयपत्री फुल। हेर्नुहोस्, यो अर्कै खाले फुल हो, सयपत्री होइन, यो अर्कै हो। यसरी नै हुन्छ। यो चरी अमिलो पुतली, ल हेर्नुहोस् पुतली यहाँ सबै बनाएको छ, यिनीहरू बसिरहेको छ पुतली। ल हेर्नुहोस्, हेर्नुहोस् यो लट्टे हेर्नु त है। अब यहाँ फुल भइरहेको छ लट्टे, हाम्रो गाउँतिर त जताततै पाउँछ लट्टे होइन। यहाँ यसरी सजाएर राखेको हुन्छ मजाले। ल हेर्नुहोस्, अब तपाईँहरूलाई ल हेर्नुहोस्, बुके फुल, बुके फुल भिरैमा के अरे कोही जति भन्छ गीत छ नि, बुके फुल यसरी बनाएको छ। हाम्रोतिर त बुके फुल त मतलबै हुँदैन, यो चरी अमिलो केही मतलब छैन। यहाँ हेर्नु त यो यस्तो यस्तो जात जातको यो चिप्ले भेन्डी के अरे बैगुन खोर्सानीदेखि लिएर यहाँ बुके फुल भिरैमा मन पसुको नि सिराइमा खोर्सानीहरू यसरी जात जातको फुल। ल हेर्नुहोस्, बनाएर बनाएर लट्टे लट्टे तिवारे फुल सयपत्री भन्छ यसलाई चाहिँ। यो कोही भाले कोही पोथी रहेछ। तपाईँहरूलाई देखाएँ मैले। अब यो यति यो भित्रको यो नेपालमा हुने फुलहरू यस्तो जात जातको फुलहरू देखाएँ होइन। अब यहाँबाट तपाईँलाई म अब यता यो के भन्छ, यो अर्कै जातको फुल हो। यो चाहिँ घिउकुमारी जस्तो छ। यो कहाँको के को पनि यहाँ लेखेको छ, तर अब पढ्नुपर्छ, थाहा हुँदैन। अब यो अस्ट्रोक के अरे स्ट्रोक भन्छ नि, यो अर्कै जातिको फुल हो, बलुवामा हुने फुल हो यो। यो बलुवामा हुन्छ। लु हेर्नुहोस् यो बलुवामा। अब यहाँनिर चाहिँ यो हेर्दै जाउँ न अब यता होइन, यो बलुवामा जाने। तर यो कहाँदेखि ल्याएको, तर यो चाहिँ हेरेको छैन। अनि यहाँ चाहिँ हेर्दै हेर्दै जाँदाखेरि यस्तो छ, फुलको चाहिँ यस्तो छ। अब यी ल हेर्नुहोस्, यो यस्तो हेर्दै जाँदाखेरि यो चाहिँ फेरि के को बुट्टा रहेछ यो? यो ला यो होला ड्रागन फ्रुट जस्तो छ, तर यो ड्रागन फ्रुट त होइन, फुल फुल्छ यो मजाले। अब यतातिर पनि छ यो रुखहरू, यो चाहिँ जमिनभित्र भएको छ, ठुल्ठुलो हुन्छ ऊ अलि होइन। अब यो जमिन ट्रेमा राखेको छ यो अलि बेग्लै, यो बेग्लै हो, यो फुल बेग्लै हो, यो बेग्लै हो, पल्लो भने बेग्लै छ, यो बेग्लै छ, यो बेग्लै छ। अब यहाँ ए यता हेर्नु नि, यो ट्रेमा बनाएको यिनीहरूले। जाने अरे अब ल त्यसो अब यता हेर्दै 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 एउटा यो बेग्लै छ। अब यसरी काटे, ल ल हेर्नुहोस् कस्तो काटेको छ झारहरू, कति मसिनो काटेको छ झार हेर्नु त, यो झारै झारै हो फेरि यो। ल अब यो नेपालबाट पनि दुई तिनवटा ल्याएर रोपेको छ यहाँ, चार पाँचवटा नेपालको नामै लेखेर नेपालै लेखेर राखेको छ। त्यो बनसाईमा र अनि यहाँनिर रहेछ
अनि उम्रेको छ।
होइन। त्यो बनसाईको रुख नि हो, मजा मजाको रुखहरू भित्र बनसाई त टुप्पो रहेछ नि त। अहिले भिडियोमा हेरिन्छ नि नेपालको पनि, त्यहाँ नेपाली मान्छेहरू युट्युबमा हेर्नु नि, अहिले घरमै बसी नेपाल देख्ने भने यो हो नि त, घरै बसी नेपाल देख्ने।
हेर्नु बा,
अब चाहिँ हामी अब उकालो लाग्नु होला है। यो गार्डन पनि निकै ठुलै पो रहेछ त हौ, यो परेसम्म जाँदो रहेछ। अब फेरि त्यो अघिको बाटो,
अहिलेको बाटो उकालो भयो।
त्यसो भने अब भिडियो बन्द गरिदिउँ होइन, धेरै नचलाउँ।
कति मिनट भयो?
19 मिनट 20 मिनट अलिक पुगेको छैन
भइहाल्यो नि अब,
है।
भइहाल्यो नि अब त।
अनि भिजिट गरेको त खिच्नु पऱ्यो नि अब, यति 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 नै गरेन भने त युट्युबर के युट्युबर भएर होइन।
यति त
अब यो चाहिँ अहिले हिँड्दै गरेको छ है युट्युबरलाई अब यति बेला मालामाल भइगयो।
हेर्नु यस्तो ढुङ्गा है, कस्तो मजाले काट्यो।
अब ढुङ्गा भनेको ढुङ्गै हो नि त हौ, ढुङ्गाबाट डायमन्ड, ढुङ्गाबाट मुनस्टोन, ढुङ्गाबाट के अरे क्वाच, ढुङ्गा हुन्छ नि।
Dairy Farmers Hill track, Dairy Farmers Hill.
यो माथिको डाँडा चाहिँ त्यही हो, dairy farm. यो चाहिँ त्यो जाने बाटो बनाएको होला। ल अब चाहिँ 19 मिनट भएछ, धेरै नबनाउँ होला है कि अझै माथि डाँडासम्म बनाइदिउँ।
अब हिँड्नु भयो, बाटो हिँडेको होइन।
यो बाटो हिँडेको नि अब बनाउनु पऱ्यो नि अलिअलि त। यो चाहिँ एक्सर्साइज गरेको हिँड्नु नपाएर।
अब अघि ओह्रालो झऱ्यो होइन,
उकालो चढ्यो। अब यो रातो भएको बेला चाहिँ आउनुपर्ने रहेछ यो बुट्टाहरू नि।
यो बुट्टाहरू फुलेको बेलामा
त्यो बेला चाहिँ राम्रो देख्ने रहेछ। अहिले चाहिँ सब कालो भइसकेको छ।
अहिले सबै अब 3-4 महिना, 4-5 महिना,
3-4 महिना अब।
4-5 महिना फेरि सुरु भइहाल्छ नि, हरियो रातो हुन्छ नि।
बाटो पनि रातै, फुल पनि रातै, झारहरू पनि रातै, पात झरेर रातै हुन्छ नि फेरि। फेरि मल हालेर अब ज्यालले है खनेर सफा गरिबस्छ। एउटा बुढो मान्छे जागिर गरेको होला नि त है,
काम गर्ने हुन्छ नि
तलब दिएर राखेको हुन्छ है यहाँ
यहाँ। तलब त दिनु परिगयो नि घन्टाको
घन्टाको। त्यसै यो फुल हुन्छ कि क्या हो, त्यसै हामी हिँड्नु पाउँछ कि क्या हो होइन यहाँ।
तलब दिएको त यहाँ कहाँ गएर गर्दैन।
ल हौ, अब उकालो चढ्दै आयो हामी। नेपाली पनि त रहेछ त्यहाँ थुप्रै, हेर्नु कति छ नेपालीहरू होइन त।
Like, that's not going to happen for at least another 10 years, or unless one of you decides to sacrifice your career. And that's not going to happen from anyone. So, like, we just need to be realistic about it.
त्यो चाहिँ एरिना जस्तो छ होइन त्यहाँ।
त्यो एरिया
ल अब 20-22 मिनट भएछ, अब बाँधिदिउँ होला है, धेरै जस्तो नबनाउँ अब।
उकालो हिँड्नु गाह्रो हुन्छ फेरि।
ल ल है आदरणीय जनसमुदायहरू, दर्शक पनि म त अनि कहाँ छोड्यो भन्छ है यहाँ
खै चस्मा चाहिँ खै त भयो ए भित्र ए
यस्तो त हाल्छ सर।
ए
आदरणीय जनसमुदाय पो अरे, आदरणीय दर्शकवृन्द पो है, हेर्नेलाई दर्शकवृन्द हो नि त।
दर्शक
आजलाई यति नै।
यहाँ चाहिँ यति नै,
अब फेरि यो चाहिँ तेस्रो पार्ट भएको थियो होइन, तेस्रो पार्ट।
अर्को भिडियोमा भेटौँला। अब यो।
अब अर्को भिडियो मध्ये चौथो पार्ट हुन्छ है दर्शकवृन्द। Thank you.